पैसा ठिक्क पारेर राख्नुहोस्, 60 करोडको आइपिओ आउँदै, कहिले आउँदैछ त अनि कति किता आवेदन दिने त? अहिले धमाधम विभिन्न कम्पनीहरूले प्राथमिक सेयर आइपिओ निष्कासन गरिरहेका छन्। केही समयदेखि आइपिओमा सर्वसाधारणको लगाव बढिरहेको बेला अहिले आइपिओ पाउनका लागि भाग्यमा नै भर पर्नुपर्ने भइरहेको छ। अहिले धमाधम विभिन्न कम्पनीहरूले प्राथमिक सेयर आइपिओ निष्कासन गरिरहेका छन्। केही समयदेखि आइपिओमा सर्वसाधारणको लगाव बढिरहेको छ, जसले गर्दा आइपिओ पाउन भाग्यकै भर पर्नुपर्ने भएको छ भने आइपिओको बाँडफाँड समेत गोला प्रथाबाट गर्नु परेको छ। यस्तो अवस्थामा एकपछि अर्को कम्पनीहरूले आइपिओ निकालिरहेका छन्। यस्तैमा साउन 20 गतेदेखि अर्को एक कम्पनीले 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछ। आखिर त्यो कम्पनी कुन हो त अनि त्यो कम्पनीको आइपिओलाई हामीले कति आवेदन दिने त, म यो भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु। साउन 20 गतेदेखि सानिमा लाइफ इन्सुरेन्सले आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरका 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। 60 लाख किता आइपिओ मध्ये 5% हुन आउने 3 लाख किता कर्मचारीलाई र अर्को 5% सामूहिक लगानी कोषलाई छुट्याएको छ। त्यसपछि बाँकी रहेको 54 लाख किता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यस सानिमा लाइफ इन्सुरेन्सको कुल जारी पुँजीको 30% सेयर आइपिओ मार्फत बिक्री गर्न लागेको हो। आइपिओमा साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सो समय अवधिभरमा आइपिओ बिक्री नभएमा भदौ 2 गतेसम्म आवेदनको म्याद थप गर्नेछ। तर अहिलेको अवस्थामा यतिका दिन होइन, पहिलो दिन नै उक्त आइपिओको मागभन्दा बढी आवेदन पर्ने निश्चित छ, किनकि अहिलेको समयमा 20 देखि 22 लाखका हाराहारीमा आवेदन पर्ने गरेको छ। यस्तो अवस्थामा 54 लाख सेयर किता बिक्नको लागि साउन 24 गतेसम्म कुर्नुपर्छ भन्ने हामीलाई नलाग्ला। निवेदनले न्यूनतम 10 कितादेखि 30,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यस्तो अवस्थामा सानिमा लाइफ इन्सुरेन्सको आइपिओ पाउन पनि लगानीकर्ताहरूले भाग्यकै भर पर्नुपर्ने हुन्छ भने जो बिक्री प्रबन्धक छ उनीहरूलाई सेयरको बाँडफाँड गर्नका लागि गोला प्रथा गर्नुपर्ने नै देखिन्छ।